मसँग कन्ट्याक्टमा आयो साथीहरू होइन। अनि मान्छेलाई होइन कहिले अब म त फर्स्ट टाइम हो त्यस्तो कमेन्ट आएको, अनि मान्छेलाई रिस उठ्दैन त, त्यही पनि छोरा मान्छेले प्रोफाइल चेन्ज हानेको थियो, आफ्नै photo profile. Hello everyone, नमस्कार, स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आरामको साथ चाहिँ फेरि पनि आज new day new vlog start गरिरहेको छु साथी। अनि आज चाहिँ मैले के को विषयमा चाहिँ म बोल्न आइरहेको छु भन्दाखेरि चाहिँ पक्कै पनि तपाईँहरूलाई थाहा भइसकेको छ, धेरैजनाले हेरिसक्नुभयो होला भिडियो पनि होइन। योभन्दा 2 दिन अगाडि अस्तिको दिन हालेको भिडियोमा चाहिँ तपाईँहरूले पक्कै पनि हेरिसक्नुभयो मलाई कसले के भनेको थियो भनेर चाहिँ। अनि म चाहिँ आज त्यसकै बारेमा बोल्न आइरहेको छु साथीहरू। सबैजनाले भन्नुभएको छ मैले 2 दिन अगाडिको भिडियो नहेर्नुले चाहिँ हेर्न सक्नुहुनेछ। अनि त्यसपछि मैले चाहिँ एकदमै प्रेसर हाई भयो, मलाई एकदमै टेन्सन भयो, त्यही भएर अनि मलाई चाहिँ होइन मन शान्ति गर्नुको लागि भयो भने मैले चाहिँ त्यो पोस्टहरू त्यो उसको फेसबुक आइडी, त्यो बहिनीको फेसबुक आइडी चाहिँ के अरे स्क्रिनसट गरेर अनि मेरो फेसबुकमा पोस्ट गरेको थिएँ, कन्ट्याक्टमा आऊ बहिनी नत्र भने राम्रो हुने छैन भनेर मैले यस्तो अब धम्की नै भनौँ न होइन, धम्की जस्तै भयो त्यो चाहिँ साँच्ची नै भनेको। अनि मैले चाहिँ हो त्यति भनेको थिएँ, कन्ट्याक्टमा आऊ नत्र भने म छोड्दिनँ, मसँग कन्ट्याक्टमा आएर बोल नत्र भने म तिमीलाई छोड्दिनँ भनेर भनेको थिएँ। त्यसपछि उसले मैले त्यो पोस्ट गरेको लगभग कति आधी घन्टा या एक घन्टापछि मसँग कन्ट्याक्टमा आयो त्यो बहिनीले चाहिँ। अनि अब तपाईँहरूले थाहा पाइहाल्नु भएन, उसले चाहिँ नराम्रो नराम्रो ब्याड कमेन्ट गरेको थियो मलाई, सहनै नसक्ने गरी नै उसले कमेन्ट गरेको थियो मलाई। अनि त्यही भएर अनि मैले चाहिँ त्यति सहनै नसकेपछि चाहिँ मलाई अति नै रिस उठेपछि चाहिँ कति दिमागले सोचेँ, 2-4 दिन त त्यत्तिकै बसेको थिएँ होइन, 2-4 दिन धेरै भएको थियो उसले कमेन्ट गरेको, 4 दिन जति भएको थियो। अनि अब त्यो पछि चाहिँ अनि मलाई अति नै मलाई सहने त्यो भिडियो त्यो फोटो हेर्छु होइन, कमेन्टको स्क्रिनसट गरेर राखेको थिएँ, त्यो हेर्छु आमामा झन् दिमाग तात्तिन्छ, झन् पारो तात्तिन्छ, रिस उठ्छ, उसको फोटो हेर्छु झन् मलाई रिस उठ्छ। अनि त्यही भएर अनि मैले चाहिँ अति नै भएर चाहिँ मैले पोस्ट गरेँ, युट्युबमा पनि पोस्ट गरेको थिएँ, अनि त्यसपछि फेसबुकमा पनि पोस्ट गरिसकेपछि चाहिँ ऊ कन्ट्याक्टमा आऊ, मैले त केही पनि भन्दिनँ, त्यही कन्ट्याक्टमा आऊ, मसँग माफी माग अथवा के तिम्रो के छ विचार होइन त्यो राख, अनि त्यसपछि हुन्छ केही भनेको थिएँ मैले। अनि ऊ चाहिँ मसँग मैले त्यो पोस्टहरू गरेको 1 घन्टा आधी घन्टापछि चाहिँ मसँग कन्ट्याक्टमा आयो साथीहरू होइन। अनि उसले चाहिँ के भन्नु भन्दा ऊ कन्ट्याक्टमा पनि कसरी आयो भन्दाखेरि चाहिँ मैले नै फर्स्टमा त होइन त्यो कमेन्टहरू हेरिसकेपछि मैले उसलाई उसको आइडीमा गएर मैले हेलो सिस्टर भनेर पनि मैले लेखेको थिएँ, उसले रिप्लाई नै गरेन, हेर्दै हेरेन थिएन। अनि जब मैले पोस्टहरू गरिसकेपछि मात्रै उसले मलाई भन्यो सरी दिदी सरी सरी भनेको भए कति धेरै सरी माग्यो, कति धेरै सरी माग्यो नि त। अनि त्यसपछि अब रिसको मलाई त अझै रिस पनि मरेको थिएन कि, अनि रिसको झोकमा मैले भने तैँले के सोचेर मलाई यसरी लेखेको थिइस्, तेरो म मेरो तँसँग के दुश्मनी छ र तेरो मसँग के दुश्मनी छ भन भनेर कति धेरै मैले तँ नै भनेँ नि त। मैले सुरुमा त एकदम दिमाग खराब भएको थियो नि त मान्छेलाई होइन, कहिले अब म त फर्स्ट टाइम हो त्यस्तो कमेन्ट आएको, अनि मान्छेलाई रिस उठ्दैन त त्यही पनि। तर ऊ त होइन रियल, म त फर्स्टमा त उसको प्रोफाइल हेरेर चाहिँ त्यो फेक आइडी भनेर सोचिरहेको थिएँ, फेरि उसको त रियल आइडी रहेछ। मलाई जब त्यो कमेन्ट गरेको 2 दिन एक दिनपछि 2 दिनपछि उसले प्रोफाइल चेन्ज हानेको थियो, आफ्नै फोटो प्रोफाइल हानेको थियो। अनि त्यही भएर अनि मलाई त छोरी मान्छे भएर छोरी मान्छेलाई किन यसरी गर्छ होइन, त्यही सोचेँ म कति धेरै दिमाग तात्यो। मेरो साथीहरू भन्छ यस्तो भयो, यसलाई पुलिस केस गर्दै भन्छ, के भन्छ, साइबर केस गर्दै भन्छ होइन। धेरैजना साथीहरूले मलाई कति धेरै म्यासेज गर्नुभयो, कति धेरै म्यासेज गर्नुभयो। अनि त्यही पनि मैले होइन ठिकै छ, अब ऊ आफै मसँग कन्ट्याक्टमा आउँछ भने यस्तो सानो कुरालाई किन ठुलो बनाउनु होइन, किन झमेला पार्नु भनेर उसलाई पनि गाह्रो मलाई पनि गाह्रो हुन्छ, उनी एउटा छोरी मान्छे होइन, किन त्यसरी गर्नु भनेर म चाहिँ चुप लागिबसेको थिएँ। कन्ट्याक्टमा आएन 3-4 दिन। अनि नआएपछि चाहिँ अनि त्यसपछि मैले पोस्ट गरिसकेपछि ऊ कन्ट्याक्टमा आयो। कन्ट्याक्ट त्यो मैले पोस्ट गरेको आधी घन्टापछि ऊ चाहिँ मसँग कन्ट्याक्टमा आयो। अनि यो कन्ट्याक्टमा आउनुमा चाहिँ मेरो दिदीको पनि, गङ्गा दिदीको पनि हात छ जस्तो लाग्यो मलाई चाहिँ, किनकि दिदीले सम्झाइदिनु भएछ होइन, राम्रोसँग बोल, माफी माग यताउति भनिदिनु भएछ। अब हुन त होइन मान्छे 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 भए चाहिँ अब कुनै दिन उसले ऊ पो होइन अहिले कहाँको हो म कहाँको हो, कुनै दिन होइन जहाँ जहाँको भयो नि अब नेपाल त नेपालको हो नि त, संसार अब गोलो छ होइन, घुमिफिरी आफ्नो आफ्नो पालो आउँछ भन्छ। अब उसलाई म चाहिन सक्छु, मलाई ऊ चाहिन सक्छ। त्यसैले यो चाहिँ हिजो बेलुका राति अनि अब आफ्नो चाहिँ घरमा पनि टावर दिएको छैन, फेरि अहिले कति धेरै भयो डाँडा गएको थिएँ। अनि डाँडा गइसकेपछि अनि उसले मलाई कति धेरै सरी माग्यो, कति धेरै सरी माग्यो, तर पनि मैले सरी दिइनँ। त्यसपछि उसले मलाई डाइरेक्ट कल गर्यो होइन, अनि मेसेन्जरमा कल गर। अनि त्यसपछि कल गरिसकेपछि अनि उसले भन्यो दिदी मेरो गल्ती भयो। तर मैले चाहिँ रेकर्ड पनि छ मसँग, तर म रेकर्ड राख्दिनँ होइन, किनकि अब पनि एउटा छोरी मान्छे हो, म पनि एउटा छोरी मान्छे, किन धेरै बेइज्जत गर्नु होइन। उसले त मलाई त्यति धेरै नराम्रो गाली गलोज गरेर बेइज्जत गर्यो, तर अब हुन त अब होइन आफूले अब किन गर्नु, उसले जे गर्यो त्यही गर्नु भएन। मैले मान्छे भएपछि बदला चाहिँ नलिनु भन्छ, त्यसैले बदला चाहिँ मैले लिइनँ साँच्ची भनेको। अनि यो भिडियो चाहिँ मैले किन बनाएको भन्दाखेरि अब उसले माफी मागिसक्यो नि त, मैले त योभन्दा अगाडि भिडियो हालेको छु, अनि त्यो तपाईँहरूलाई खुल्दिनु हुनसक्छ होइन, यो राणाले भिडियो हालेको थियो, यो फेक हो कि यो साँच्ची हो कि होइन, त्यो कन्फ्युज हुनसक्छ। अनि अब हुनु हो भनेदेखि त अनि अहिलेसम्म केही भन्नुपर्ने भन्ने हुन्छ होइन, त्यो मनमा खुल्दिलो हुन्छ नि। त्यही भएर म चाहिँ तपाईँहरूलाई त्यो बहिनीले चाहिँ माफी मागो भनेर चाहिँ यसो बुझाउनु सुनाउनुको लागि चाहिँ मैले यो भिडियो बनाएको है। अब सक्छु नि मैले भिडियो कल त गरेनौँ हामीले, उसले गरेको थियो अडियो कल, अनि अडियो कलमै माफी मागो यताउति सबै मैले सब फुल रेकर्ड राखेको छु। तर पनि मैले चाहिँ यो भिडियो चाहिँ किन हाल्नु होइन, अब उसको पनि फ्यामिली हुनुहुन्छ होइन, दाजुभाइ दिदीबहिनीहरू सबै हुनुहुन्छ होला, आफन्तहरू हुनुहुन्छ, उसको पनि अब देख्दाखेरि नराम्रो सोच्नुहुन्छ होइन, उसलाई पनि ऊ पनि एउटा छोरी मान्छे हो, छोरी मान्छेको इज्जत भनेको सियोको टुप्पामा हुन्छ भन्छ। त्यसैले अनि मैले उसको भिडियो सिडियो मैले केही पनि हाल्दिनँ। अब त्यही सरी मागेको हल्का थोरै स्क्रिनसट चाहिँ म तपाईँहरूलाई देखाउँछु नै, त्यो मैले देखाउनुपर्छ, त्यो प्रमाण हो नि त एउटा देखाउनुपर्छ। ऊ पनि एउटा राम्रै मान्छे जस्तो लाग्यो मलाई होइन अहिले आएर, किनकि ऊ न यस्तो भयो, म चाहिँ सोच्दै थिएँ यसले अब मसँग कन्ट्याक्टमा आइसकेपछि चाहिँ अलिकति ठुलो कुरा गर भने चाहिँ म छोड्दै छोड्दिनँ भनेर सोचिरहेको थिएँ, तर मैले सोचेको जस्तो त्यो भएन। उसले कल गर्यो अनि नरम स्वरले, हुन त होइन आफ्नो गल्ती भएपछि आफू झुक्नु नै पर्छ, मेरो गल्ती भएन म पनि झुक्नै पर्छ होइन, गल्ती हुँदैन भन्न सक्दैन, मेरो पनि कुनै दिन केही गल्ती होला होइन, उसको पनि अब दिन दशा अब त्यो दशा लागेर अब त्यस्तो भएको थियो होला। अनि अब नलेख्नु पर्ने कुरा उसले लेख्यो होइन, अनि त्यो तर उसले गल्ती स्वीकार्यो भनौँ न, अब गल्ती स्वीकार्यो, मलाई कल गरेर दिदी सरी तपाईँ हेर्नु म तपाईँ राम्रो लाग्छ भन्दै भन्यो उसले। अनि तिमीले मलाई राम्रो लागेर तिमीले त्यस्तो कमेन्ट गरेको हो कि के भनेर मैले सोद्धाखेरि, खै दिदी अब के गर्नु होइन, म पनि कामको खोजीमा आएको छु, के अरे अब खै के भयो के भयो, मलाई मेरो दिन दशाले घेरेको हो कि दशा लागेर होला दिदी, मैले यो लेख्नु नहुने कुरा लेखेँ, मलाई माफ गरिदिनुहोस्, आम्मा कसम म अबदेखि त्यस्तो लेख्दिनँ, कहिले तपाईँलाई केही पनि भन्दिनँ भन्दै भने होइन। मैले भने त्यस्तो यस्तो कुराहरूमा आफ्नो आमा, आफ्नो जन्म दिने आमालाई नल्याऊ होइन, बिचमा हाम्रो कुरा हो, हामीले मिलाउनुपर्छ भनेर यताउति कमेन्ट मेसेजहरू लेखेँ मैले। अनि कलमा पनि अब मैले चाहिँ यो कमेन्ट र म्यासेज उसले बोलेको कुरो मैले भनिराखेको छु होइन, कमेन्ट भन्दा पनि त्यो म्यासेज उसले गरेको मैले गरेको, अनि उसले कलमा बोलेको एकचोटि मिक्स गरेर बोलिरहेको छु है मैले चाहिँ। अनि उसले भन्यो होइन दिदी मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस् प्लिज हेर्नु भन्दै कति धेरै माफी माग्यो, कति धेरै माफी माग्यो नि त। अनि मैले भने लु मसँग फेस टु फेस कुरा गर, मसँग भेट, त्यसपछि अनि हामी ल तिमी के गरी कस्तो तरिकाले माफी माग्न आउँछौ मसँग होइन, माफी माग, या माग्छौ माग्दैन त्यो आफ्नो ठाउँमा छ भन्दै भने। अनि त्यसपछि उसले भन्यो हुन्छ भेटघाट गरौँ। ऊ त अझै पनि ऊ चाहिँ मसँग अब जे भयो भयो ऊ चाहिँ मसँग राम्रो बन्न खोजिरहेको छ होइन, अब ठिकै हो त्यो पनि, किनकि मान्छे भएपछि होइन अब छोरी मान्छे ऊ पनि मैले एउटा छोरी मान्छे ऊ पनि छोरी मान्छे, छोरी मान्छेको मर्म छोरी मान्छेले बुझ्नुपर्छ भन्छ। अब कुनै बेलामा गल्ती त्यो अब आफूले गल्ती गर्दिनँ भन्दा पनि खोइ के दशा लाग्छ र त्यो गल्ती हुन्छ होइन, ऊबाट भयो ठिक छ मैले माफी दिएँ, म कुनै ठुलो मान्छे त होइन, त्यही पनि अब उसले नराम्रो कमेन्ट गर्यो मलाई, अब उसको जति थियो बुद्धि जति थियो दिमाग उसले त्यति कमेन्ट गर्यो। तर पनि मैले चाहिँ मान्छे चिन्ने, मैले मान्छे चिनेँ नि त होइन, लगभग मैले मान्छे कहाँको भन्ने कुरो त चिन्दिनँ थिएँ होला। मैले पोस्ट गरिसकेपछि अनि मैले उसको घर सोधेँ होइन, तिमी कहाँ बस्छौ यताउति सोधेँ, तर उसको किन होइन उसको घरको किन लोकेसनहरू मैले किन दिनु, अब त्यो भन्दिनँ म, ऊ एउटा छोरी मान्छे हो, उसको पनि इज्जत छ। अनि उसले त्यति धेरै बेलुका धेरै डिस्कस भयो, राति 11 बजीसम्म म डाँडामै बसेँ, तर त्योभन्दा अगाडि नै म बोलिसकेको थिएँ उसँग। अनि त्यसपछि सोचेँ, धेरै सोचेँ, घर आएँ फेरि। अनि उसँग बोलिसकेपछि म घर आएँ, घर आइसकेपछि अनि सुतेँ 1 घन्टा जति यसरी ढल्केँ, मनमा खुल्दुल भयो। फेरि त्यही डाँडा गएँ, त्यही डाँडा गएर अनि त्यसपछि ठन्डा दिमागले सोचेँ म के गरौँ बेला। अब हाम्रो चाहिँ हिजो चाहिँ बेलुका चाहिँ कुरा भइसकेको थियो नि त, के भन्छ दिदी लु तपाईँले जहाँ भन्नुहुन्छ म त्यहीँ भेट्छु, नत्र तपाईँकै घर पनि आउँछु, म आउनु पर्यो भने म आउँछु अनि तपाईँसँग माफी माग्छु भनेर उसले भनेको थियो। मैले भने हुन्छ आऊ न त इटहरी आऊ, म पनि यहाँदेखि झर्छु इटहरी, मेरो नि थोरै थोरै कामहरू छ, इटहरी झर्छु, तिमी उहाँदेखि आऊ यहाँ, अनि त्यसपछि बसेर सँगै वार्ता गरौँला भन्दै भनेको थिएँ। फेरि अब यस्तो हो, फेरि भेटेपछि अब अर्कै कुरा हुन्छ नि त, फेरि अब भेट भएपछि त अब झन् अब मलाई त यस्तो क्या, बरु उसले मलाई त्यस्तो कमेन्ट गरेर चुपचाप बस्दाखेरि ठिकै थियो होइन, अलिअलि रिस त उठिरहेको थियो यस्तो कमेन्ट भनेर दिमाग त तातिरहेको थियो, त्यही पनि त्यस्तो विधि चाहिँ रिस चाहिँ उठेको थिएन, ठिक ठिकै रिस चाहिँ उठिरहेको थियो भनौँ होइन। जब फेरि उसले मलाई बोलाएर माफ माग्नु ल्याङ ल्याङ गर्न र झन् दिमाग तात्यो क्या। अनि त्यसपछि झन् मैले कराएँ उसलाई, कति धेरै कराएँ पनि। अनि त्यसपछि उसले भन्यो ल भेटौँ न त हामी भनेपछि अनि इटरी भेट्ने कुरा भएको थियो। म त्यस बेला सोचिसकेको थिएँ म के गर्छु, गएर के गर्छु कसो गर्छु भन्ने कुरो सोचिसकेको थिएँ त्यो रिसाको झोकमा। तर अनि अलिक पछि ठन्डा दिमागले सोचिसकेपछि होइन, अनि साथीहरूलाई पनि फोन गरेँ, अलिक अरूलाई त फोन गरेन, अलिक जान्ने बुझ्ने मेरो साथीहरूलाई फोन गरेँ, अनि दिदीहरूलाई फोन गरेँ। अनि त्यसपछि भने अब ठिक छ त अब होइन, उसले माफी माग्यो भने ठिक छ, अब एकचोटि भेटेर कुरा गर्नु भन्नुभयो। कसैले कसैले भन्नुभयो अब होइन ठिक छ, अब माफ माग्यो भने ठिकै छ त, मान्छेबाट गल्ती हुन्छ, अब आइन्दादेखि चाहिँ त्यस्तो नहोस् भनेर चाहिँ भन्नुभयो। अनि म पनि सोच्दा सोच्दा डाँडामा एक्लै बसेर सोचेँ। अनि राति पनि 11 बजीतिर होला त्यसरी सोचेँ। अनि त्यसपछि अनि यसो सोचेँ होइन, म भेटेपछि फेरि छुट्टै कुरो हुन्छ, मान्छेको अनुहार देखेपछि यसले मलाई यस्तो भनेको थियो भनेर रिस उठ्छ, रिस उठेपछि अनि अलिकति अब जे पनि हुनसक्छ त्यहाँ होइन, त्यही भएर बरु भेट्नुभन्दा नभेट्ने ठिक जस्तो लाग्यो मलाई। अनि त्यसपछि मनले सोचेँ हुन्छ अब भेट्दैन, ऊ र मैले त भेट्ने प्लान भइसकेको थियो, 1 गते नयाँ वर्ष भयो, 2 गते भेट्ने भन्ने कुरो थियो। फेरि मैले क्यान्सल गरेँ होइन। अब मैले चाहिँ अहिले क्यान्सल गरिसकेको छु, अब उसलाई भन्नु चाहिँ बाँकी छ, म तिमीसँग भेट्दिनँ भनेर भन्नु चाहिँ बाँकी छ। अब फोनबाटै उसले धेरै नै धेरै नै धेरै नै माफ मागिसकेको छ नि त, उसले त कति धेरै माया लाग्दो तरिकाले क्या हुन्छ नि। अब मैले गल्ती गरेँ होइन, कति धेरै गल्ती गरेँ, मलाई अहिले पछुतो छ भन्न उसले होइन, मलाई कति धेरै पछुतो भएको छ दिदी हेर्नु, मेरो साथीहरूले मलाई कल गर्यो रातभरि, मलाई कति धेरै त्यहाँ तनाव भयो भनेको थियो। हुन त हो, अब उसलाई पनि त्यस्तो तनाव भयो हिजो मैले त्यसरी पोस्ट गरेपछि होइन। अब उसले पनि त त्यत्रो 42,000 जनाको अगाडि त्यस्तो नराम्रो कमेन्ट गर्दाखेरि मलाई पनि कति तनाव भएको थियो त्यो रात त्यो दिन होइन, कति तनाव भएको थियो। साथीहरूले पठाएको पठाएको गर्छ, यस्तो कमेन्ट स्क्रिनसट गर्छ, यो के हो भन्छ, यो किन यसरी हो भन्छ, यो सोध्छ होइन। त्यो दिन मलाई पनि तिमीलाई जस्तै तनाव भएको थियो बहिनी, तिमीले यो भिडियो हेर्दैछौ भने हेर, तिमी पनि एउटा छोरी मान्छे, म पनि एउटा छोरी मान्छे, अब जे हुनु गल्ती भइ नै हाल्यो, ठिक छ, अब कुनै दिन मेरो पनि गल्ती होला अरे, तिमीले अब तिमीसँगै नभए अरूसँग होला गल्ती होइन, त्यो पनि अब मान्छेले बुझेर माफी दिनुपर्छ। र मैले पनि माफी दिइसकेको छु त्यो बहिनीलाई चाहिँ। अब म उसँग भेट्दिनँ, भेटेपछि फेरि अर्कै लफडा हुन्छ, अर्कै कुरा हुन्छ फेरि। अब अलिकति मेरो साथीहरूलाई पनि सुनाइसकेको छु, साथीहरू झन् ज्याङ्गो उहाँ ऊ भएर बसिरहेछ, तात्तिएर बसेको छ होइन, यसलाई त भन्दै बसिरहेको छ। त्यही भएर मैले म भेट्नुभन्दा नभेट्ने ठिक जस्तो लाग्यो, त्यही भएर म उसँग भेट्दिनँ। तिमीले भिडियो हेरिरहेको छौ भने बहिनी, तिमीले एकचोटि गल्ती त गर्यो, अब योभन्दा अगाडि गल्ती गरेको थियो गरेको त्यो मलाई थाहा छैन, तिमीलाई मैले चिनेको पनि होइन, तिमीले त मलाई चिन्दो रहेछौ होइन। अनि ठिक छ, अब यस्तो गल्ती कहिले पनि नगर्नु, यसरी गल्ती गर्यो भने अब एकचोटि त गर्यो, यसरी पटक पटक गल्ती गर्यो भने आफै फसिन्छ होइन, आफूले खनेको खाल्डोमा आफै परिन्छ। अब तिमीले कुरा गर्यौ नि दिदी, मलाई माफ गर्नु, मेरो विश्वास गर्नु, हेर्नु होइन। मुना मनोजको पनि कुरा आयो यहाँ, मुना मनोजलाई एकचोटि कस्तो नराम्रो कमेन्टहरू आएको थियो नि त नानीलाई, अनि त्यो कमेन्टहरू गरेको उसले कुरा गर्यो, म मुना मनोजलाई कसरी झुक्यायो नि त्यो केटीले, तर म त्यस्तो छुइनँ हेर्नु दिदी, मलाई आफ्नै बहिनी सम्झेर, मेरो दिदी बहिनी पनि छैन, मलाई आफ्नै बहिनी सम्झेर माफ गरिदिनुहोस् भनेर कति धेरै भन्यो। अनि मलाई पनि माया लाग्यो होइन, कति धेरै माया लाग्यो। ऊ नरम ऊ झर्केर बोलेको भए त मलाई रिस उठ्थ्यो होला होइन, तर ऊ कति धेरै मायाले बोल्यो। अनि उसले भन्यो दिदी अब हामी नराम्रो नहुनुपर्छ, हामी दिदी बहिनी बनेर बोलौँ है भनौँ। ठिक छ म बोल्छु दिदी बहिनी भनेर बोलाउन के नै फरक पर्छ र होइन, गल्ती हो मान्छेबाट हुन्छ नै, तर पनि अब रिस त भइ नै रहन्छ, मनमा रिस त भइ नै रहन्छ, त्यो मनमा एकचोटि रिस उठेपछि त्यो रिस जाँदैन होइन, त्यो अलिक भुल्नै नसक्ने कुराहरूमा यस्तो अलिकति नराम्रै कुरामा चाहिँ धेरै नै गाह्रो हुन्छ बिर्सिनलाई टाइम लाग्छ। ठिक छ तिमीसँग म बोल्छु होइन, बहिनी भनेर हुन्छ या साथी भनेर हुन्छ, जेसुकै हुन्छ भनेर बोल्छु म, तर अबदेखि चाहिँ यस्तो गल्ती नगर्नु, तिमीले कहिले पनि गल्ती नगर्नु यस्तो। अनि तिमीले यो गल्तीको बिचमा मेरो आमा कसम म अबदेखि यस्तो गर्दिनँ, मैले सरी मैले गल्ती गरेँ भनौँ, तर त्यो जतिसुकै आफ्नो गल्ती होस् न जेसुकै होस् होइन, आफूले आफूलाई भन्नु, तर त्यो जन्म दिने आमा बाउलाई कहिले पनि बिचमा नल्याउनु, उहाँहरूको के नै गल्ती छ र होइन, आमा कसम बाउ कसम यस्तो भनेर के हुनेवाला छैन होइन, आफैलाई नराम्रो हुने हो। त्यही भएर त्यसरी आमा कसम बाउ कसम त्यस्तो नखाऊ, मैले भनि पनि सकेको छु। अब मैले भने उसलाई होइन, बहिनी अबदेखि यस्तो गल्ती नगर होइन, यस्तो गल्ती गरेर मान्छेको नजरमा गिर्छौ, मान्छेले नराम्रो भन्छ, त्यसैले यस्तो गल्तीहरू नगर भनेर मैले मेसेजहरू पनि गरेँ होइन। अनि हुन्छ दिदी, हस् दिदी, म अबदेखि यस्तो गल्ती कहिले पनि गर्दिनँ भनेर उसले पनि भन्यो। अनि ठिक छ, अब मलाई पनि खुसी लाग्यो होइन। मान्छेबाट गल्ती हुन्छ, तपाईँबाट पनि हुन्छ, मबाट पनि हुन्छ, अब ऊ बहिनीबाट पनि भयो होइन साथी। अनि अब मान्छे भए चाहिँ माफी चाहिँ दिनु ठुलो कुरो हो र उसले माफी माग्नु ठुलो कुरो, मैले माफी दिनु ठुलो कुरो हो। यो चाहिँ ठुलो कुरो जस्तो लाग्यो मलाई। म यति धेरै बुझ्ने मान्छे त होइन, त्यही पनि धेरै तिमीले अब होइन कुनै बेला यस्तो तिमीले कमेन्ट गर्यौ मेरो लागि राम्रोको लागि पनि गरेको हुनसक्छ, नराम्रो लागि पनि हुनसक्छ, तिम्रो लागि राम्रो पनि हुनसक्छ, मेरो लागि तिम्रो लागि नराम्रो पनि हुनसक्छ है। फेरि यो कुराले चाहिँ कुनै कुराले राम्रो नराम्रो कुराले राम्रो बनाइदिन्छ कुनै दिन होइन, भाग्य चम्केको छ भने फेरि कुनै दिन राम्रो कुराले नराम्रो बनाउँछ, त्यो दशा लागेको छ भने त्यो चाहिँ कुरो एकदम याद गर। तिमी पनि आफ्नो घरमा रहेनछौ, अर्काको ठाउँमा बसेको छौ होइन, तिमीलाई पनि केही कसो हुनसक्छ र यसरी शत्रु बढाउनु चाहिँ राम्रो होइन जस्तो लाग्यो मलाई। त्यही भएर म चाहिँ अब जति सक्दो हुन्छ जो सबैसँग मिलौँ बसौँ होइन, हाँसौँ रमाउँ त्यस्तै भन्छु। त्यही भएर अबदेखि चाहिँ यस्तो कमेन्टहरू कसैलाई पनि नगर्नु होइन, आफू पनि बुझ्नु। अनि उसले चाहिँ अनि त्यो बहिनीले चाहिँ तामाङनी बहिनीले चाहिँ मलाई त्यो कमेन्टहरू गरिसकेपछि चाहिँ उसलाई पश्चाताप भयो नि त। अनि उसलाई होइन, उसलाई पछुतो लागिसकेपछि चाहिँ उसले मेरो पोस्टहरूमा आएर राम्रो राम्रो कमेन्ट गर्ने कामहरू गरिरहेको थियो। अनि सबैजना साथीहरूले भनिराख्नु भएको थियो, बहिनी कुरो के हो, अनि अस्ति चाहिँ त्यस्तो भन्थ्यो, अहिले फेरि राम्रो राम्रो कमेन्ट गर्दैछ भन्दै भन्नुभयो। अनि त्यसपछि म पनि यसो विचार गरेँ हो रहेछ होइन, उसले कति धेरै अरू मान्छेहरूले मलाई अलिअलि नराम्रो भन्दा उसले त्यहाँ कमेन्ट नगरेर होइन यस्तो दिदी त यस्तो उता उता भनेर उसले सच्याएर राम्रो बोलेको छ होइन, मेरै सपोर्टमा लागेको छ। हुन त अब मान्छेलाई होइन गल्ती भएपछि डर हुन्छ, मनमा कस्तो खुल्दुली हुन्छ नि त, अनि उसलाई पनि त्यस्तै भयो जस्तो लाग्यो मलाई। अनि उसले पनि त्यस्तै अब गल्तीको पश्चाताप गर्यो होइन, उसलाई पछुतो लागेको छ, दिदी मलाई कति धेरै पछुतो लाग्यो, मैले कस्तो ठुलो गल्ती गरेँ भनेर कति धेरै भन नि त। अनि मलाई पनि खुसी लाग्यो, बहिनी राम्रै रहेछ, अब त्यति धेरै गल्ती गर्यो, गल्ती गरिसकेपछि उसले आफ्नो गल्ती स्वीकार गर्यो, माफ गरिदिनु भनेर मलाई मेरो घरसम्म भेट्नु आउँछु भन्यो होइन। अनि नत्र तपाईँ नै आउनुहोस्, आधी बाटो म आधी बाटो आउँछु भन। म आउनु रेडी पनि भएको थिएँ, रिसाएको झोकमा त आउनु रेडी भएको थिएँ, तर साथी म आफै कुल भएँ। अनि त्यसपछि मेरो साथीहरूले पनि सम्झाएँ होइन नजानु, अब एकचोटिलाई माफी देऊ भन्दै भन्नुभयो। अनि त्यही भएर मैले उसलाई माफी दिएँ, साथीहरूको पनि कुरा सुनेँ अनि आफू पनि कुल भएर सोच्दाखेरि हो गल्ती मान्छेको हुन्छ, मेरो पनि दिदीबहिनी छ होइन, धेरै बहिनीहरू छ, उनीहरूले गल्ती गर्दा उनीहरूले कसैसँग त्यसरी गल्ती गरेको छ भने गल्ती गरिहाल्यो भने नि मैले माफी माग्नुपर्छ होइन। अब त्यस्तो त्यो संसार गोलो छ, घुमिफिरी आउँछ, आफ्नो पालो पनि आउँछ भन्छ। त्यही भएर मैले उसलाई माफी दिइसकेको छु साथीहरू होइन। अब सबैले भन्नुभएको छ कमेन्टमा होइन त्यस्तो मान्छेलाई छोड्नु हुँदैन, त्यसलाई छोड्नु हुँदैन भन्नुभएको छ, तर पनि अब ठिक छ, मान्छेको गल्ती हो, उसले गल्ती स्वीकार गर्ने ठुलो कुरो हो र मैले माफी दिनु नै ठुलो कुरो जस्तो लाग्यो होइन। अनि म पुलिस प्रशासन अब साथी पुलिस मेरो साथीहरू पनि धेरै हुनुहुन्छ नि त, अनि साथीहरूलाई पनि भने के गर्दा राम्रो होला त भन्दाखेरि उहाँहरूले पनि कुरोहरू बुझाउनु भयो होइन, ठिक छ मान्छेको गल्ती हो, एकचोटि गल्ती भइहाल्छ, बारम्बार यस्तो गल्ती चाहिँ नआओस् नदोहोरियोस्, तर एकचोटिको लागि छोडिदेऊ, अब राम्रो कुरा गर उसँग, उसले कस्तो कुरा गर्छ भनेर भन्नुभयो होइन धेरै साथीहरूले। अनि त्यसपछि मैले पूर्व पश्चिम सबै साथीहरू मेरो पुलिस साथीहरूलाई सबैलाई मैले सुनाएँ, उहाँहरूले राम्रै भन्नुभयो। अनि त्यही भएर मेरो पनि मन खुसी भयो, अब हुन्छ ठिक छ होइन, राम्रो अब राम्रो नै बन्नुपर्छ नि त मान्छे भएपछि, किन नराम्रो भन्नु होइन एकअर्कामा भनेर। अनि ठिक छ, मैले उसलाई माफ दिइसकेको छु साथीहरू। अनि उसले अझै पनि मलाई कल गरिरहन्छ, कल चाहिँ होइन उसले मलाई नम्बर पनि दिएको थियो, मेरो फ्यामिलीको पनि नम्बर दिन्छु तपाईँलाई, मेरो विश्वास लाग्दैन भने भन्दै उसको दुईवटा नम्बर दियो, अनि फ्यामिलीको पनि दिन्छु भन्दै थियो, तर फ्यामिलीको चाहिँ मैले लिएको छैन होइन। मसँग नम्बर छ, मलाई कल गरिरहन्छ, उसले कल गरिरहन्छ, तर म उठाउँदिनँ किनकि म बिजी हुन्छु घरमा, मेरो घर परिवार हेर्नुपर्छ, बहिनीहरू हेर्नुपर्छ, मेरो अब आफ्नो जिम्मेवारी छ त्यो पुरा गर्नुपर्छ। मैले फेरि त्यही एउटै कुरामा झुन्डिरहेको भने मेरो दिमागले काम गर्दैन होइन, त्यही भएर मैले उसको कल पनि उठाएको छुइनँ। र अब मेसेजहरू पनि अब गरि नै रहन्छ उसले, अझै पनि माफ मागि नै रहेको छ होइन, पर्दैन अब माफ माग्नु भयो नि पर्दैन, यति धेरै माफ मागिसकेको छौ पर्दैन भन्दा नि उसले चाहिँ मसँग माफ मागि नै रहेको छ, माफ मागि नै रहेको छ। तर पनि होइन म नराम्रो बन्न चाहन्न, उसलाई एकदम उसँग म राम्रो बन्न चाहन्छु होइन। अब उसले गल्ती गरिहाल्यो, अबदेखि यस्तो गल्ती नगरोस् होइन, अरूसँग यस्तो गल्ती नगरोस्, जो कोही भए पनि छोड्दैन मान्छेले, फेरि उसलाई थाहा रहेछ, मुना मनोजको कुरा पनि थाहा रहेछ होइन, यस्तो यस्तो गरेको थियो भनेर मैले भने तिमी भाइरलै हुन चाहन्छौ भने ल म कुन तरिकाले भाइरल गरिदिनु भने लु म भाइरल गरिदिन्छु भने मैले कति धेरै मैले हिजो त भनेको थिएँ नि त, म पुलिस केस गर्छु, त्यसपछि मैले चिनेको मिडियाहरू सबै बोलाउँछु र तिम्रो इन्टरभ्यू लिन्छु हेर भन्दै भन्दाखेरि अनि उसले झन् धेरै डराएर अनि हुन्छ मलाई माफ गरिदिनु माफ गरिदिनु भन्यो। अनि मैले आज बिहानै म गएर अनि डाँडा गएर अनि मेसेज गरेँ उसलाई होइन, सरी कि सरी भनेको रहेछ, पोस्ट हटाइदिनु प्लिज, त्यो फेसबुकको पोस्ट हटाइदिनु भनेको रहेछ। त्यसपछि हुन्छ म हटाइदिन्छु, तर अबदेखि तिमीले यस्तो गल्ती नगर हेर बहिनी, अब एउटा छोरी मान्छे भएर यस्तो गल्ती गर्नु हुँदैन, हुन त छोरा मान्छेले पनि गर्नु हुँदैन होइन। फेरि मैले भने सम्झाएँ अलिकति, अब आफूले बुझे जति आफूले जाने जति उसलाई मैले सम्झाएँ होइन, म पनि कुनै केही त्यो जान्ने त होइन, त्यही पनि मैले सम्झाएँ उसलाई। अनि ऊ पनि सम्झ्यो भनौँ होइन, ऊ पनि सम्झ्यो हुन्छ त्यति अबदेखि यस्तो गल्ती गर्दिनँ, तर मलाई माफ गरिदिनु भनौँ, मैले माफी पनि दिइसकेको छु साथीहरू। अनि ऊ अब ऊ मैले यति भनिसकेपछि अबदेखि चाहिँ यस्तो गल्ती गर्नु हुँदैन रहेछ भनेर उसले उसको दिमाग आयो भने ऊ एकदम राम्रो मान्छे बन्छ है। फेरि ऊ एउटा सङ्घर्ष गर्ने मान्छे रहेछ होइन, अब कामकै खोजीमा हिँडिरहेको मान्छे रहेछ होइन। अनि माया पनि लाग्यो, कति धेरै माया लाग्यो मलाई चाहिँ, आफ्नै बहिनी सम्झेर कति धेरै माया लाग्यो। त्यही भएर मैले उसलाई माफ दिएँ। साथीहरू, मैले के गरेँ, यो राम्रो गरेँ कि राम्रो गरिनँ त्यो चाहिँ तपाईँहरूले भन्नु होला। अनि अब मसँग चाहिँ उसँग भेट्ने प्लान थियो, तर मेरो समय पनि मिल्दैन पनि अहिले होइन। मैले घर छोडेर अब हिँडेको हिँडे गर्न नि मिल्दैन, मेरो धेरै कामहरू छ होइन, मैले धेरै कुराहरू पुरा गर्नुपर्ने छ। त्यही भएर म यस्तो सानो सानो कुरामा अल्झेर हिँड्नु हुँदैन जस्तो लागेको छ। त्यही भएर नि ऊ पनि अब मैले भने अब राम्रोसँग काम गर, काम गरी खाऊ, आफू राम्रो ठुलो मान्छे बन भनेर भनेको छु। हुन्छ दिदी हुन्छ भनेर कति धेरै राम्रोसँग बोलेको छ। ल साथीहरू, त्यही हो। अब उसलाई मैले माफी दिएँ, उसले मसँग माफी माग्यो, त्यो नै ठुलो कुरा हो होइन। अब त्यही हो, आज उसँगको मेरो यो वार्ताहरू यो सकियो भनौँ। तर जो कोहीले पनि, म पनि गर्दिनँ कसैलाई, तर जो कोहीले पनि यसरी जो कोहीको पोस्टमा गएर नराम्रो शब्दहरू गाली गलौज गरेर चाहिँ नगरिदिनु। यो त एकदमै कानुनी अपराध हो, यो त कानुनले त छोड्दैन नि होइन। त्यसैले यस्तो चाहिँ अपराध नगरौँ भन्न चाहन्छु। र अब आजको भिडियो चाहिँ अब यतितिर बन्द गर्छु। अनि बहिनी तिमीले पनि हेर्दैछौ भने अबदेखि यस्तो गल्ती नगर, मलाई तिमीले आफ्नै दिदी सम्झ्यौ, दिदी सम्झ, कहिलेकाहीँ यताउति बोल्दै गर होइन। तर त्यस्तो सरी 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 धेरै सरी भन्यो भने फेरि दिमाग तातिन्छ र झन् मलाई रिस उठ्छ। त्यही भएर होइन अबदेखि राम्रो बोल, मसँग बोल, केही फरक पर्दैन। अनि तिमीले मलाई टिकटकमा पनि फलो गरेको रहेछौ, टिकटकभरि पनि कमेन्टहरू हेरेँ, तिमीले खुसी लाग्यो, राम्रो लाग्यो, तिमी एउटा राम्रो मान्छे बन है। ल अर्को ब्लगमा भेटौँला, नमस्कार।